ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ पतञ्जलि योग दर्शन विभूतिपाद सूत्र 16 सूत्र परिणामत्रय संयमाद् अतीतानागत ज्ञानम। यो सूत्र पतञ्जलि योग सूत्रको गहिरो ध्यान विज्ञानलाई प्रकट गर्छ। यहाँ परिणामत्रय भनेको वस्तु, मन र प्रकृतिमा हुने तीन प्रकारका परिवर्तन, धर्म अर्थात् स्वभाव, लक्षण अथवा चिन्ह र अवस्था अर्थात् अवस्थागत रूपान्तरण हुन्। जब साधकले यी परिवर्तनहरूमा संयम अर्थात् धारणा, ध्यान, समाधिको संयुक्त अभ्यास स्थापित गर्छ, तब समयको रेखीय सीमाभन्दा परको चेतना जागृत हुन्छ। त्यस अवस्थाबाट अतीत र अनागत, भूत र भविष्य घटनाहरूको कारण प्रवाह स्पष्ट देखिन थाल्छ। यसले भविष्य बताउने जादु होइन, बरु कर्म, संस्कार र परिवर्तनको विज्ञान बुझेर समयप्रतिको अज्ञान हटाउने साधन हो, जसको अन्तिम उद्देश्य विवेक, वैराग्य र आत्मबोध हो। शब्दार्थ। परिणाम कुनै वस्तु, मन वा परिस्थितिमा हुने स्वाभाविक परिवर्तन, त्यसको अन्तिम फल वा प्रभाव। त्रय तीनवटा अवस्थाहरू वा प्रकारहरू। संयमात धारणा, ध्यान र समाधिको संयुक्त एकाग्र अभ्यासद्वारा प्राप्त नियन्त्रण। अतीत भूतकाल, पहिले घटिसकेको समय र घटनाहरू। अनागत भविष्य आउन बाँकी समय र सम्भावित घटनाहरू। ज्ञानम प्रत्यक्ष बोध, गहिरो समझ र चेतना अनुभूति। समग्र अर्थमा यी शब्दहरूले सङ्केत गर्छन् कि जब साधकले परिवर्तनका तीन तहहरूमा संयम स्थापित गर्छ, तब उसलाई समयको भूत र भविष्य सम्बन्धी सूक्ष्म ज्ञान प्रकट हुन थाल्छ। अर्थ, यो सूत्रले स्पष्ट पार्छ कि जीवनमा घट्ने तीन प्रकारका परिणामहरू धारणा, चिन्तन र क्रियामा देखिने परिवर्तनमा संयम राख्न सकिन्छ भने साधकलाई भूतकाल र भविष्य बारे सूक्ष्म र स्पष्ट ज्ञान प्राप्त हुन्छ। अर्थात् जब मन, शरीर र चेतनाका तीन तहमा निश्चल ध्यान र नियन्त्रण अभ्यास गरिन्छ, तब हामीले आफ्नै विगतका कर्म र तिनले ल्याएको प्रभाव बुझ्न सक्छौँ, साथै सम्भावित भविष्यका परिणामहरूको अनुमान गर्न सक्छौँ। यसले साधकलाई समय र कर्मको विज्ञान बुझ्न सहयोग पुर्याउँछ र विवेकपूर्ण निर्णय गर्ने क्षमता बढाउँछ। मानव प्रेरणा। यस सूत्रले हामीलाई सिकाउँछ कि जब हामी आफ्नो मनका विविध परिवर्तनहरू, भाव, विचार, इच्छामा संयम र नियन्त्रणमा राख्छौँ, तब हामी विगतका अनुभवहरूबाट गहिरो समझ प्राप्त गर्न सक्छौँ र भविष्यका सम्भावित घटनाहरूको अनुमान गर्न सक्षम हुन्छौँ। यस अभ्यासले जीवनमा स्पष्टता, विवेकपूर्ण निर्णय क्षमता र सही दिशा प्रदान गर्छ। सरल शब्दमा मनको नियन्त्रण नै हाम्रो अतीत बुझ्न र भविष्य सही रूपमा योजना बनाउनको कुञ्जी हो। 4. आध्यात्मिक विश्लेषण। योग अभ्यासले चित्तका तीन प्रकारका परिणामत्रयमा संयम राख्ने क्षमता विकास गराउँछ। यसले साधकलाई मानसिक, भावनात्मक र कर्मगत स्तरमा नियन्त्रण दिन्छ। यो संयम साधकमा अन्तर्दृष्टि बढाउँछ र समय सम्बन्धी ज्ञान, अतीत र भविष्यबारे सूक्ष्म समझ प्रकट गराउँछ। अन्ततः यो ज्ञान साधकको आत्मप्रगति, विवेक र मुक्तिको मार्गमा महत्त्वपूर्ण भूमिका खेल्छ। उदाहरणहरू। ध्यान अभ्यास गर्दा विगतका अनुभवहरू स्मरण हुँदै तिनीहरूको सही विश्लेषण गर्न सकिन्छ। आत्मनिरीक्षणबाट भविष्यका सम्भावित घटनाहरूको बुझाइ र प्रभाव अनुमान गर्न सकिन्छ। मनको नियन्त्रण र संयमद्वारा समयको प्रवाह, भूत र भविष्य सम्बन्धी स्पष्टता र गहिरो ज्ञान प्राप्त हुन्छ। यी उदाहरणहरूले देखाउँछ कि संयम र ध्यानले साधकलाई अतीत बुझ्न र भविष्यको योजना बनाउन सक्षम बनाउँछ, जसले जीवनलाई सुसङ्गत र विवेकपूर्ण बनाउँछ। निष्कर्ष। तीन प्रकारका परिणामहरू परिणाम परिणामत्रयमा संयम राख्दा मानिसलाई भूत अर्थात् अतीत र भविष्य अर्थात् अनागत सम्बन्धी गहिरो ज्ञान प्राप्त हुन्छ। यस अभ्यासले योगको मुख्य लक्षणहरूमध्ये एकलाई साकार बनाउँछ, समयको सन्दर्भमा आत्मज्ञान र विवेकपूर्ण जीवन दृष्टि। सूत्र 15 को बहुवैकल्पिक प्रश्नको उत्तर 1 को ए, 2 को ए, 3 को ए, 4 को ए, 5 को बी। सूत्र 16 को बहुवैकल्पिक प्रश्न 1। परिणामत्रयसंयमात् शब्दको अर्थ के हो? साधकले तीन प्रकारका परिणाम संयम अभ्यासबाट प्राप्त गर्दछ। बी केवल बाहिरी साधन, सी मानसिक अशान्ति, डी शरीरको शक्ति। 2। अतीतानागत ज्ञानम भनेर के बुझिन्छ? केवल वर्तमान घटना बुझ्नु, भूत भविष्य र वर्तमान घटनाहरूको ज्ञान, सी केवल भूतकालको स्मरण, डी केवल भविष्यको अनुमान। 3। यस सूत्रमा संयम किन महत्त्वपूर्ण छ? ए यसले साधकलाई बाहिरी लाभ दिन्छ, यसले तीन प्रकारका परिणाम र अतीतानागत ज्ञानको अनुभव गराउँछ, सी केवल शरीर बल बढाउँछ, डी मानसिक अशान्ति बढाउँछ। 4। अतीतानागत ज्ञानम कसरी प्राप्त गर्छ? अनुशासनपूर्वक संयम अभ्यास गर्दै, बी केवल भौतिक साधन प्रयोग गरेर, सी बिना अभ्यास, डी बाहिरी साधन प्रयोग नगरी। 5। यस सूत्रको मुख्य सन्देश के हो? संयम अभ्यासले समयानुसार मात्र लाभ दिन्छ। संयम अभ्यासबाट साधकले भूत भविष्य र वर्तमानको ज्ञान प्राप्त गर्न सक्छ। केवल शरीर बल बढ्छ, अभ्यासकोले कुनै मानसिक प्रभाव पार्दैन। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचार र सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। पतञ्जलि योग दर्शन विभूतिपाद सूत्र 17 अर्को भागमा अघिल्लो प्रश्नको उत्तरसहित। धन्यवाद।